खै त गएको?
So hello friends, welcome back Cycle Boys YouTube channel. तपाईँहरूलाई स्वागत छ भनेर भन्दिनँ म, किनकि मेरो पहिला भ्लग हो र म छु र मेरो डुकाटी छ पछाडि। तपाईँहरू देख्न सक्नुहुन्छ मेरो डुकाटी यही हो, अब उपाय छैन। र अब हामीहरू जाँदैछौँ सदियाको एउटा नामी मन्दिर भनौँ न, अब मतलब फेमस हो त्यो, फेमस मन्दिर छ एउटा सदियामा छ त्यो मन्दिर। तपाईँहरू सदियामा जति पनि हुनुहुन्छ आएर जान सक्नुहुन्छ त्यो मन्दिरमा। र आज हामीहरू त्यो मन्दिर जाँदैछौँ। र मेरो भिडियोमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनुहोस्। अब तपाईँहरू नहेर्दा पनि सेयर चाहिँ गरिदिनुहोस्, किनकि अरूले हेर्छ नि तपाईँहरू नहेर्दाखेरि। र भिडियो सुरु गरौँ अब।
That's the way we like to do it. That's the way we like. I guess that
friends, र अघि मैले देखाएको थिएँ तपाईँहरूलाई त्यो साइकल कुदाएको होला भिडियो। साइकल कुदाउँदाखेरि त्यहाँनिर मतलब साइकल चाहिँ मोबाइलमाथि चढ्नु आँटेको थियो कि, अनि त्यही भएर साइकल चाहिँ मोबाइल फोनमाथि चढ्नु आँटेको थियो र चढेको चाहिँ थियो भने मतलब मेरो त्यो पहिला र अन्तिम भ्लग त्यही हुन्थ्यो कि, मतलब मोबाइल फुटेपछि त भ्लग कहाँबाट बनाउने हो नि तपाईँहरूको लागि म। र मेरो यो फास्ट भ्लग हो। र यो चाहिँ हाम्रो गाउँको स्कुल हो र देख्न सक्नुहुन्छ स्कुल र ठिकै छ, फिल्ड चाहिँ एकदम मस्त छ क्या हाम्रो स्कुलको। र फिल्ड यो ठुलो हो र यो स्कुल हो। र हामीहरू अब यो रास्ता नछोडिकन 5 मिनट जस्तो गयौँ भने मन्दिर पुग्नेवाला छौँ। र तपाईँहरू हेर्न सक्नुहुन्छ रास्ता चाहिँ, यो चाहिँ हाइवे हो, हामीहरूको यताको नेसनल हाइवे हो। र रास्ता देख्न सक्नुहुन्छ तपाईँहरू। यहाँ छेउमा पसल पनि छ, पसल एकदिन तपाईँहरूलाई लिएर जान्छु म। र अगाडि आउँदै गरेको मेरो साथी हो दुइटा, र हामीहरू लाँदैछ तपाईँहरूलाई।
Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading.
र हामीहरू अब मन्दिर पुग्नु आँटेको छौँ। अब मन्दिरको हल्का तपाईँहरूलाई देखाउँछु, अघि भनेको थिएँ मैले होइन मन्दिर देखाउँछु भनेर। अब तपाईँहरूलाई म मन्दिर देखाउन जाँदैछु। र हाइवे पनि अब सकिनु सकिनु लाग्यो होइन, मन्दिर जाने रोड आइसक्यो। र अब तपाईँहरूलाई मन्दिर, यही मन्दिर जाने बाटो चाहिँ अब यताबाट जानुपर्छ। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ, तपाईँहरू देख्न सक्नुहुन्छ बुढाबुढी हाल भनेर लेखेको छ यहाँनिर माथिपट्टि। र यो चाहिँ अब मन्दिरको बोर्डर हो, सफा गरेको छैन अहिले, सफा गर्दैछ लाहे लाहे, अहिले लकडाउनको वजह चाहिँ सफा गरेको छैन। र यहाँनिर सानो सानो मन्दिरहरू पनि बनाउँदैछ र यहाँनिर सानो सानो मतलब अब पुजारीहरू बस्ने घर पनि बनाउँदैछ यहाँनिर, देख्न सक्नुहुन्छ तपाईँहरू। यहाँ ठुल्ठुलो घर बनाउँदैछ, यहाँ यो घर बनाउँदैछ यहाँनिर। र यो मन्दिरको कम्पाउन्ड हो सबै, यो मन्दिरको बोर्डर हो यहाँनिर अगाडिपट्टि देख्न सक्नुहुन्छ तपाईँहरू। यो घर पनि कम्प्लिट हुनु हुनु लागेको रहेछ, माथि सेन्टेक्स पनि राखेको रहेछ। र यो चाहिँ हेर्नु न कत्रो कत्रो रुख छ यहाँनिर, अब यो सफा गर्छ होला सायद, अब गर्नै पर्यो नि त होइन। अब यो कम्पाउन्ड पनि छ। अब मन्दिरको नजारा देखाउँछु तपाईँहरूलाई म हल्का। यहाँनिर आइपुग्यो। मन्दिरको अगाडि दुईवटा ठुल्ठुलो आमको रुख छ यहाँनिर। आम त रहेन रहेछ सायद, रहेछ अलिअलि रहेछ आम पनि। र मन्दिर आइपुग्यो फाइनली। सो अब हामीहरू मन्दिर आइपुगिसक्यौँ। र मास्क चाहिँ मैले किन लगाएको भन्नुहुन्छ भने मतलब अब कोभिड-19को हल्का ज्यादै भइरहेछ। र पछाडि देख्न सक्नुहुन्छ तपाईँहरू बुढाबुढी हाल भनेर लेखेर छ, तिनवटा मतलब केही मन्दिरको निशान पनि दिएको छ होइन। अनि त्यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ। र अब मन्दिरभित्र लाँदैछु तपाईँहरूलाई म। र अब मन्दिरको गेट त यहाँ अब ताला लगाइदिएको छ, म यताबाट लान्छु, सानो गेट छ यहाँनिर, यहाँबाट लान्छु तपाईँहरूलाई म। सेनिटाइजर पनि राखिदिएको रहेछ, तर म युज गर्दिनँ किनकि मैले बिहानै युज गरेर आएको छु। र अब यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू, यहाँ अब बस्नेको लागि जग्गा बनाइदिएको रहेछ, तर बाख्राहरू बसेर बर्बादै गरेछ क्या। यस मन्दिर जाँदैछु। र यहाँ कुछ लेखेको रहेछ गभर्मेन्ट अफ आसाम, पढ्न सक्नुहुन्छ तपाईँहरू, राम्ररी देखाइदिन्छु म, हेर्नुहोस् राम्ररी देखाइदिन्छु, पढ्न सक्नुहुन्छ। गभर्मेन्ट अफ आसाम बहुत साल अगाडिको होला सायद मन्दिर, हेर्दाखेरि त्यस्तै लाग्छ।
म आउनु त्यति आएको थिइनँ, एकबार आएको थिएँ यो मन्दिर, र अहिले एकबार गर्दाखेरि दुई बार हुन्छ। र मन्दिर आइपुग्यो, यसलाई भन्छ बुढाबुढी हाल मन्दिर। र तपाईँहरू हेर्नुहोस्, तिनवटा छ, त्यहाँ एउटा, यहाँ एउटा र त्यहाँ एउटा छ, तिनवटा मन्दिर छ यहाँनिर। र यो चाहिँ मन्दिर बाहिर हो, यहाँ हेर्नुहोस् बहुत जङ्गल छ कि, मतलब यो सफा गरेको छैन कि अहिले यहाँको मान्छेहरूले सफा गरेको छैन, गर्छ होला सायद, मतलब गाउँकै पुरै राइजी मिलेर सफा गर्छ कि यो मन्दिर, र गर्छ होला एक दिनमा। ब्याकग्राउन्ड त तपाईँलाई यही हो ब्याकग्राउन्ड, हेर्नुहोस् जङ्गल पुरै छ मन्दिरको बाहिर। र मन्दिर पनि पुरै गन्दा भएको रहेछ, सफा गर्छन् होला, किनकि मन्दिर अस्ति खोलेको थियो, खुल्नु त अहिले चाहिँ फेरि बन्द भएको छ। सालमा एकबार खुल्छ होला सायद, तर अब हप्तामा एकबार खुल्छ, मतलब त्यस्तो होइन कि सालमा एकबार खुल्ने, हप्तामा एकबार खुल्दाखेरि चाहिँ उनीहरूको ट्राइबल मान्छेहरूले गर्छ होला सायद पूजा। बाहिरबाट पनि मान्छे आउनु सक्छ सक्नु त, तर खासै ठुलो हुँदैन कि, सालमा एकबार खुल्दाखेरि चाहिँ बहुत ठुलो हुन्छ। र यो मन्दिर, यो एउटा सानो मन्दिर हो, यसलाई पनि बुढाबुढी हालै भनेर नाम जान जान्छ। यो पनि एउटा मन्दिर बन्द छ यो चाहिँ अहिले। र अरू देखाउँछु तपाईँलाई, यो एउटा ठुलो मन्दिर हो। अब यहाँ त अब कसरी देखाउने होइन, दरवाजा पुरै बन्द छ। यो पूजा गर्ने जग्गा रहेछ यहाँनिर, हेर्नुहोस्। र यहाँ पनि गेट रहेछ। आज म एक्लै आएको थिइनँ, मसँग मेरो तिनजना साथीहरू पनि आएको थिए। एउटाको नाम हो जिआर थेनस, एउटाको नाम हो अर्जुन थापा र एउटाको नाम हो डेभिल। र तिनजना आएको थियौँ हामीहरू। उयोर तपाईँहरूलाई पछि चिनाउला। अब आज पानी परेर धेरै भिज्यो र आज भिडियोको एन्ड गर्दैछु म। र like, share, subscribe, comment please गरिदिनु होला, जति सक्छ त्यति सेयर गरिदिनु मेरो लागि। र जय हिन्द, जय भारत, thank you all.